विष्णु
यहाँ डाक्टर मान्छे लिएर आउँदा मलाई थाहा भर्खरै आउनु पऱ्यो, चस्मा लाउनु चाहियो।
लामिछानेज्यू, प्रवक्ताज्यू, गण्डकी प्रदेश कार्य समितिका सदस्यहरू विष्णु दिदी, सञ्चार विभागको प्रवक्ता एवं कार्य समिति सदस्य शिरोमणि दाई, नेपालको दलित आन्दोलनलाई, नेपालको राजनीतिक आन्दोलनलाई समन्वयमा मिलाउने दलित जनसङ्ख्याको महत्त्वपूर्ण हिस्सा बोक्ने नेपालको दलित आन्दोलनको अगुवा सङ्गठन नेपाल दलित सङ्घका आदरणीय गण्डकी प्रदेशका अध्यक्षज्यू, गण्डकी प्रदेशका उपाध्यक्षज्यू, सचिवज्यू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, नेपाल दलित सङ्घको आदरणीय जिल्लाका मैले चारजना जिल्ला अध्यक्षहरू भन्नु पर्यो होइन, अहिले कास्कीको अध्यक्षज्यू, स्याङ्जाको अध्यक्षज्यू, पर्वतको अध्यक्षज्यू र म्याग्दीको अध्यक्षज्यू चारजना मात्र आउनुभएको छ।
मेरो
कास्की जिल्लाका, म्याग्दी जिल्लाका पदाधिकारीज्यूहरू, बागलुङको अध्यक्ष पनि हुनुभयो होइन हजुर, बागलुङको पाँचवटा जिल्लाको हजुर 5 जिल्लाका अध्यक्षज्यूहरू आइपुग्नु भएको छ। एकदमै खुसी लागेको छ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रो प्राविधिक ढङ्गले गण्डकी प्रदेश एउटा नयाँ अभ्यास पनि भएको, धेरै घुलमिल पनि नभएको हुनाले कतिपय सन्दर्भमा सम्मानका कुरामा, आसन ग्रहणको कुरामा चाहिँ हामीले केही कमी कमजोरी गऱ्यौँ, त्यसका निम्ति क्षमा चाहन्छु। नेपालको दलित आन्दोलन हाँक्ने आदरणीय सम्पूर्ण अगुवाहरू, देवीसङ्घमा हामीसँगै काम गरेको गोविन्दजीको ठ्याक्कै पद याद पनि भएन, गोविन्दजी, र एउटा परिवारको भव्यता एउटा इतिहासको बिम्ब पनि हुनुहुन्छ। उहाँको कान्छो छोरा एवं पत्रकार विजय भाइ, जो दलित समुदायको एउटा अगुवा पनि छ, विजय भाइ नेपालको ठुलो क्याम्पस बिर्सामणि क्याम्पसको नेवी सङ्घको सभापतिज्यू, मुख्य सचिवज्यू, हाम्रो कार्य समितिको सदस्य विनिता दिदी र कार्यक्रम सञ्चालक गोविन्दजी लगायत मैले सम्मान गर्नुपर्ने सम्पूर्ण मैले छुटाएको भए पनि क्षमा चाहन्छु, मैले सम्झिरहेको छु भन्नु सम्झिनु होला। अग्रजहरू सबैलाई म जय नेपालको नामबाट टक्राउँछु, स्वीकार जय नेपाल। नेपाल एकीकरणदेखि नै नेपालको दलित समुदायको महत्त्वपूर्ण भूमिका छ। यो नेपाल बन्ने कुरामा, इट्टा हाल्ने कुरामा नै दलित समुदायको महत्त्वपूर्ण भूमिका छ। नेपाललाई खास गरी राणा र राजाको पालामा भौगोलिक हिसाबले मात्रै एकता गर्ने प्रयास थियो। जनतालाई विभिन्न खाले दमनको बिचमा एउटा कुसंस्कृति, राम्रो संस्कृति हुँदाहुँदै पनि केही कुसंस्कृतिहरू बोकेर एक खाले दमन विभाजन थियो। त्यो विभाजनलाई बीपी कोइरालाले देश भनेको भूगोल मात्रै होइन, जनताको भावना हो, जनभावना हो भन्ने एउटा नारासहित, जय नेपालको नारासहित 2007 सालको क्रान्ति गरेसँगै यहाँको हरेक मान्छेलाई आत्मसम्मान दिने, हरेक नागरिकलाई समानताको हक दिने, हरेक नागरिकलाई चाहिँ विभेदबाट मुक्त गराउने प्रयास 2007 सालबाट नेपाली काङ्ग्रेसको त्यो क्रान्ति सँगसँगै हरेक व्यक्तिले आफ्नो अस्तित्व प्राप्त गर्ने एउटा चरण सुरु भए सँगसँगै नेपालभित्र समानताको एउटा प्रयास नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो। त्यो क्रान्तिकारी कदम नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो र त्यसैको निरन्तर स्वरूप कानुनी रूपमा विभिन्न व्यवस्थाहरू गर्दै विभेदलाई पूर्ण रूपमा निस्तेज गर्ने प्रयास र कसैले छुवाछुत गरे नेपाली काङ्ग्रेसको सदस्य नै नरहने गरी विधानमै व्यवस्था गर्ने सम्मको कठोर कदम नेपाली काङ्ग्रेसले व्यवस्था गरेको छ। राष्ट्रिय दलित आयोगको स्थापनादेखि अन्य धेरै कुराहरू नेपाली काङ्ग्रेस नेतृत्वमा भएका छन्। अझै पनि समाजमा लाजै मान्नुपर्ने गरी कहिलेकाहीँ ती विभेदका घटनाहरू सुनिन्छन्। ती विभेदका घटनाहरूलाई हामीले जिरो बनाउनु पर्नेछ र हामीले चाहिँ समाजलाई जति धेरै समावेशी बनाउने, सक्षम व्यक्तिलाई अवसर दिने बनाउने तर्फ चाहिँ हाम्रो ध्यान जान जरुरी छ भन्ने हामीले बुझेका छौँ। यस सन्दर्भमा नेपाली काङ्ग्रेसको उद्देश्यलाई पूर्ति गर्नका निम्ति नेपाली काङ्ग्रेसका 14-15वटा विभिन्न भातृ संस्थाहरू खुलेको र ती भातृ संस्थाहरूको पार्टीको गतिविधि एकरूपता हुनुपर्नेमा कहिलेकाहीँ चाहिँ त्यो भातृ संस्था र पार्टीको बिचमा कतिपय कोर्डिनेसन नभएर उस्तै परे भातृ संस्था र पार्टीको बिचमा चिन्जानै नहुने, कहिलेकाहीँ हामीले तपाईँहरूलाई चाहिँ बाटोमा भेट्दा पनि नबोल्ने, कहिलेकाहीँ कार्यक्रम गर्दा आसन ग्रहणमै हामीले बिराउने लेभलको कमजोरी हामीबाट भएको छ। त्यसैलाई चिर्न होला एउटा भातृ संस्था समन्वय विभाग भन्ने बेग्लै विभाग बनेको र यो विभागले हामीले चाहेको के हो भने नेपाली काङ्ग्रेससँग नेपालको दलित आन्दोलनको नेपालको दलित आन्दोलनलाई हाँकिरहेको नेपाल दलित सङ्घले चाहेको अबको मुद्दा, अबको एजेन्डा, अबको कार्यक्रम के छ भन्ने अपेक्षाहरू चाहिँ सङ्ग्रहित गर्ने र त्यसलाई कसरी चाहिँ व्यवस्थापन गरिन्छ भन्ने त्यो जुन मुद्दा छ, जुन एजेन्डा छ, जुन माग छ होइन, त्यसलाई कसरी चाहिँ समाजको मान्यता जे छ होइन, त्यो सबैलाई सम्बोधन चाहिँ कसरी नेपाली काङ्ग्रेसले गर्छ भन्ने विषयमा नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको यहाँ हुनुभएका आदरणीय पदाधिकारी र कार्य समितिका व्यक्तित्वहरूबाट एउटा सवाल जवाफ भइसकेपछि, सकारात्मक सवाल जवाफ भइसकेपछि एउटा निष्कर्ष निक्लिन्छ र हाम्रा अवधारणामा, हाम्रा प्रतिवेदनमा, हाम्रा घोषणामा ती कार्यक्रमहरू समाहित हुन्छन् र एक मत एक मनले हामी चाहिँ अगाडि बढ्न सक्छौँ कि भन्ने अभिप्रायले यो चाहिँ एउटा अभ्यास हामीले सुरु गरेका छौँ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश भातृ संघ समन्वय विभागको आयोजनामा यो सबै भातृ संस्थाहरूको कर्म समन्वयात्मक कार्यक्रम गर्ने क्रममा आज नेपाल दलित संघ र नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको बीचमा एउटा समन्वयात्मक ढङ्गले कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा हामीले करिब 30-35 जना अगुवा नेताहरूलाई निमन्त्रणा गरेका थियौँ। कतिपय त दलित आन्दोलनका अगुवा नेताहरू, कतिपय साथीहरू आउँदै पनि हुनुहोला विभिन्न जिल्लाबाट। अहिले हामीले 14-15 जना मात्रै यहाँ आइपुगे जस्तो मैले मानेको छु। अरू साथीहरू आइसकेपछि अझ पुनः बहस छलफल हुँदै जाला। हाम्रो बिचमा त्यो छलफल भएर एउटा निष्कर्षमा हामी पुगिनेछ भन्ने मैले विश्वास लिएको छु र कार्यक्रमको मोडललाई चाहिँ केही फेरेर